नमस्कार, दैनिक पत्र पत्रिकाको संगालो कार्यक्रम अखबारमा स्वागत छ। म बाबुराम तिमेलसिना। आज मिति 2079 साल माघ 18 गते बुधबार, माघ शुक्ल पक्ष एकादशी, तदनुसार फेब्रुअरी 1 सन् 2023, नेपाल सम्बत 1143। आज प्रकाशित राष्ट्रिय दैनिक पत्र पत्रिकाहरूले सरकारी कामलाई छिटो सम्पादन गर्न प्रधानमन्त्रीले दिनुभएको निर्देशन, त्यसैगरी अर्थ मन्त्रालयले अगाडि बढ़ाएको खर्च कटौतीको प्रस्ताव र क्रिकेटर सन्दीप लामिछानेका पक्षमा पाटन उच्च अदालतले दिएको आदेश बदरको माग गर्दै सरकारी वकिलको कार्यालय सर्वोच्च अदालतमा गएको प्रसंगलाई प्राथमिकता दिएर समाचार प्रकाशित गरेका छन्। हामीले सबैभन्दा पहिला गोर्खापत्र राष्ट्रिय दैनिकले अग्रपृष्ठमा प्रकाशित गरेको समाचारलाई लिँदैछौ। छिटो कार्य सम्पादन गर्न प्रधानमन्त्रीको निर्देशन शीर्षकको समाचार रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले निर्णय प्रक्रिया सरलीकरण गरी छिटो छरितो कार्य सम्पादन गर्न मातहतका निकायलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मातहतका निकाय र कार्यालयहरूको बैठकमा मंगलबार उहाँले यस्तो निर्देशन दिनुभएको हो। उच्च स्तरीय प्रशासन सुधार आवश्यक रहेको चर्चा गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले भन्नुभयो, उच्च स्तरीय प्रशासन सुधार कार्यदल बनाउने कुरामा मेरो ध्यान गएको छ। आवश्यक कार्यालय राख्ने र अनावश्यक हटाउने, दोहोरो कार्यबोझ हटाउने, अनावश्यक कर्मचारी र खर्च घटाएर प्रशासन यन्त्र र सेवा प्रवाहलाई चुस्त बनाउन आवश्यक छ। प्रधानमन्त्रीका प्रेस संयोजक सूर्यकिरण शर्माका अनुसार बैठकमा साइबर सुरक्षा, एकीकृत डाटा प्रणालीले देखाएको समस्या, एकीकृत र प्रभावकारी सूचना प्रणालीमा प्रधानमन्त्रीले जोड़ दिनु भएको छ। प्रधानमन्त्रीले भन्नुभयो, सरकारका नीतिगत प्राथमिकता, न्यूनतम कार्यक्रम र सचिवहरूलाई दिएको निर्देशन समेत राखेर कार्ययोजना बनाउन आवश्यक छ। प्रधानमन्त्री प्रचण्डले सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाटै शासनको नेतृत्व गर्ने पनि बताउनुभयो। उहाँले भन्नुभयो, मैले सिंहदरबारलाई कार्य सञ्चालनको मुख्य थलोको रूपमा लिएको छु। विगतमा सिंहदरबार बाहिर वा निवासबाट चलाउने गल्ती दोहोर्याउन हुँदैन, उहाँले भन्नुभयो। त्यसैगरी आजको गोर्खापत्र दैनिकले सरकारी खर्चमा व्यापक कटौती शीर्षकको समाचारलाई पनि प्राथमिकता दिएर प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै समाचारलाई लिँदैछौ। आन्तरिक र बाह्य दुवै कारणले चापमा परेको अर्थतन्त्र सुधारको लक्ष्यसहित सरकारले धेरै किसिमका खर्च शीर्षकमा व्यापक कटौती गरेको छ। बजेट र खर्चमा मितिव्ययता कायम राख्दै सरकारले वित्त सन्तुलन कायम राख्न अर्थ मन्त्रालयले मंगलबार यस्तो निर्णय गरेको हो। अर्थले संघीय सरकारका सबै मन्त्रालय र निकायको स्वीकृत बजेटको इन्धन, मर्मत सम्भार, मसलन्द तथा कार्यालय सामग्री, पत्र पत्रिका छपाई तथा सूचना प्रकाशन, सेवा र परामर्श, सूचना प्रणाली तथा सफ्टवेयर सञ्चालन खर्च, भ्रमण र अन्य भत्ता, कार्यक्रम खर्च, अनुगमन मूल्याङ्कन खर्च, कर्मचारी तालिम, गोष्ठी, सेमिनार, कार्यशाला, विविध खर्च, मेसिनरी तथा औजार, फर्निचर तथा अन्य किसिमका सामग्रीलाई कटौती गर्ने प्रस्ताव अगाडि बढ़ाएको छ अर्थले। त्यस्तै चालू आर्थिक वर्ष 2079-80 का लागि स्वीकृत बजेट तथा कार्यक्रम भित्र परेका अन्य खरिद प्रक्रिया प्रारम्भ भइसकेका आयोजना तथा कार्यक्रम पूर्व सहमति प्रदान गरिएका बाहेकको हकमा अर्थ मन्त्रालयको पूर्व स्वीकृति सहमतिमा मात्र खरिद प्रक्रिया अगाडि बढ़ाउने पनि मन्त्रालयले निर्णय गरेको छ। सरकारी खर्चमा व्यापक कटौती शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। अबको क्रममा भने हामी नेपाल समाचार पत्रले प्रकाशित गरेको खबरलाई लिँदैछौ। सरकार छाड्ने रासोपाको चेतावनी, प्रधानमन्त्री अनिच्छुक शीर्षकको समाचार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रवि लामिछानेको पुरानो नागरिकता अदालतबाट खारेज भएसँगै गृहमन्त्री पद आफैले पाउनुपर्ने दावी छाडेको छैन। रासोपाका सभापति लामिछानेले मंगलबार प्रधानमन्त्री र सत्ता गठबन्धनको प्रमुख दल नेपाल कम्युनिष्ट पार्टी एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटेर गठबन्धनको सहमति अनुसार गृहमन्त्री आफैले पाउनुपर्ने माग राख्नु भएको थियो। भेटमा प्रधानमन्त्री प्रचण्डले गृहमन्त्रीका विषयमा लामिछानेको नागरिकता मुद्दाको पूर्णपाठ नआउँदासम्म कुनै निर्णय नगर्ने जवाफ दिनुभएको थियो। त्यसपछि एमाले अध्यक्ष ओलीलाई भेटेर पुरानो सहमति अनुसार नै अघि बढ्नुपर्ने बताउनु भएको थियो। बालकोटमा भएको भेटमा रविले सत्ता गठबन्धनमा भएको सहमति अनुसार गृह मन्त्रालय रासोपाले पाउनुपर्ने धारणा राख्नु भएको ओलीको सचिवालयले जनाएको छ। सरकार छाड्ने रासोपाको चेतावनी, प्रधानमन्त्री अनिच्छुक शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। अर्को समाचार पनि हामी नेपाल समाचारबाटै लिँदैछौ। नेपाल समाचार पत्रले आज अग्रपृष्ठमा राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मितिबारे सरकारलाई जानकारी शीर्षकको समाचार प्रकाशित गरेको छ। निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मिति क्रमशः फागुन 25 गते बिहिबार र चैत 3 गते शुक्रबार तोकिएको विषयमा सरकारलाई औपचारिक जानकारी दिएको छ। आयोगले मंगलबार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मार्फत सरकारलाई जानकारी गराएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले नेपाल समाचार पत्रलाई जानकारी दिनुभयो। उहाँले निर्वाचनको मितिबारे जानकारी दिने क्रममा आयोगका लागि आवश्यक वित्तीय सुरक्षा कर्मचारीको प्रबन्ध गरिदिन पनि सरकारलाई आग्रह गरेको बताउनुभयो। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको मितिबारे सरकारलाई जानकारी शीर्षकमा आजको नेपाल समाचार पत्रले खबर प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले आफ्नो अग्रपृष्ठमा नेपाल भ्रष्टाचारको अग्र श्रेणीमा शीर्षक दिएर समाचार प्रकाशित गरेको छ। नेपालमा राजनीतिक तह र सार्वजनिक पदमा बसेका व्यक्तिले सबैभन्दा धेरै भ्रष्टाचार गरेको एक अध्ययनले देखाएको छ। ट्रान्सपरेन्सी इन्टरनेशनल TI द्वारा मंगलबार सार्वजनिक भ्रष्टाचार अवधारणा सूचक CPI 2022 को प्रतिवेदनमा न्यायालय, संसद, सुरक्षा निकाय लगायत पदाधिकारी र प्रतिनिधिद्वारा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरूपयोग गरी भ्रष्टाचार बढ़ेको देखाइएको छ। संसद, कार्यपालिका, न्यायपालिकामा बढ़ी भ्रष्टाचार भएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार नेपाल भ्रष्टाचार हुने मुलुकमा 34 अंक प्राप्त गरी 110औं स्थानमा सूचीकृत भएको छ। विश्वभरका 180 देशमा वर्षेनी गरिने भ्रष्टाचारको अध्ययनमा नेपालले सुधार गर्न सकेको देखिँदैन। नेपालमा भ्रष्टाचार व्याप्त र नेपाल अग्रश्रेणीमा शीर्षकमा आजको नागरिक दैनिकले खबर प्रकाशित गरेको छ। अबको क्रममा नयाँ पत्रिका दैनिकले प्रकाशित गरेको समाचारलाई हामीले लिँदैछौ। सत्ता गठबन्धनमा भद्रगोल शीर्षकको समाचार रहेको छ भने यसै समाचार अन्तर्गत विभिन्न उपशीर्षकहरू पनि रहेका छन्। पद र कुर्सीकै लडाई मात्रै भयो, जनताले धेरै सहनेवाला छैनन्। लोकराज बराल राजनीतिक विश्लेषक हुनुहुन्छ, उहाँको भनाईलाई उद्धृत गरेको छ नयाँ पत्रिकाले। कार्यक्रम अखबारमा अब हामी यसै भनाईलाई लिन चाहन्छौ। ठूला साना सबै दलका नेता र व्यक्ति केन्द्रित ठूला साना सबै दल र नेता व्यक्ति केन्द्रित मात्र भए विचार, सिद्धान्त, उद्देश्य भन्ने कुरा कसैका लागि महत्वपूर्ण रहेन। केका लागि सत्तामा जाने र केका लागि गठबन्धन गर्ने कुनै स्पष्टता छैन। मेरो पाला किन आएन, मलाई किन मन्त्री बनाइएन, मलाई किन त्यो मन्त्रालय नदिएको भन्ने जस्ता चिन्ता मात्रै गरेको देखिन्छ। सत्ता गठबन्धनमा रहेको नागरिक उन्मुक्ति पार्टीको रेशम चौधरीको रिहाई लगायतका मुद्दा बाहेक अरू सबै दल भागबण्डकै झगडा गरिरहेको देखिन्छ। पद र कुर्सीकै लडाई मात्र भयो, जनताले सहनेवाला छैनन् भन्ने लोकराज बरालको भनाईलाई उद्धृत गरिएको छ। त्यसैगरी राष्ट्रपति चयनबारे एमाले र माओवादी बीच अविश्वास बढ्दै उपशीर्षक रहेको छ। सत्ता गठबन्धनका ठूला दल एमाले र माओवादी बीच सत्ता बाँडफाँड र पूर्व सहमति सम्बन्धी अविश्वासले दूरी बढ्ने संकेत देखिएको छ। सरकारलाई विश्वासको मत दिएकाले प्रमुख प्रतिपक्षी कांग्रेस सहितको राष्ट्रिय सहमतिमा राष्ट्रपति चयन गर्नुपर्ने पक्षमा प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ। तर एमाले अध्यक्ष केपी शर्मा ओलीले भने पूर्व सहमति अनुसार राष्ट्रपति आफ्नो दलले पाउनुपर्ने अडान राख्दै आउनु भएको छ। त्यसैगरी अन्य उपशीर्षकहरूलाई समेत नयाँ पत्रिकाले प्राथमिकताका साथ छापेको छ।
गृह मन्त्रालय नै चाहिने रासोपाको ढिपीले बढ्दै मतभेद शीर्षकमा समाचार प्रकाशित छ। पुनः नागरिकता बनाएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले फेरि गृह मन्त्रालयमा फर्किने प्रयास गरिरहनु भएको छ। त्यसका लागि उहाँले प्रधानमन्त्रीदेखि एमाले अध्यक्षसम्म पहल गरिरहनु भएको छ। तर प्रधानमन्त्री प्रचण्डले स्वार्थबाजी नै भन्दै उहाँको नागरिकता मुद्दा फैसलाको पूर्ण पाठ नआएसम्म गृह मन्त्रालय आफैसँग राख्ने पक्षमा देखिनु भएको छ। त्यसैगरी अर्को उपशीर्षक छ, निरन्तर संघीयता विरोधी अभिव्यक्ति दिइरहेका राप्रपाका मन्त्रीहरूलाई सम्हाल्नै गाह्रो। राप्रपाका मन्त्रीहरूले संघीयता विरोधी अभिव्यक्ति दिन थालेपछि प्रधानमन्त्री प्रचण्डले अघिल्लो साता राष्ट्रिय सभा बैठकमा कारवाही गर्ने चेतावनी दिनुभयो। कानून मन्त्री ध्रुवबहादुर प्रधानको संघीयता विरोधी अभिव्यक्तिबारे संसदमा प्रश्न उठेपछि प्रधानमन्त्रीले जवाफ दिनुभएको थियो। त्यसैगरी अर्को उपशीर्षकलाई पनि नयाँ पत्रिकाले छापेको छ। भागबण्डामा हेपिएको भन्दै जसपा अझै सरकार बाहिर। सरकारलाई समर्थन गरेको जसपा मन्त्रालय बाँडफाँड सम्मानजनक नभएको भन्दै सरकारमा नै सहभागी भएको छैन। चार दलले आफूखुशी मन्त्रालय बाँडफाँड गरेको भन्दै जसपाले सत्ता गठबन्धनप्रति नै असन्तुष्टि व्यक्त गरेको छ। त्यसैगरी अर्को उपशीर्षक रहेको छ, सुदूरपश्चिम सरकारलाई नागरिक उन्मुक्ति पार्टीको अड़चन। सरकारलाई समर्थन गरेको नागरिक उन्मुक्ति पार्टीले शुरूदेखि नै टीकापुर घटनामा जेल सजाय भोगिरहेका रेशम चौधरी लगायतका नेता कार्यकर्ताको रिहाई, मुद्दा फिर्ता तथा लाल आयोग प्रतिवेदन सार्वजनिक हुनुपर्ने माग राख्दै आएको छ। माग पूरा नभएसम्म सरकारमा नजाने उसको निर्णयले सुदूरपश्चिम सरकारलाई समेत अप्ठ्यारोमा पारेको छ। सहमति अनुसार मन्त्रालय नपाएको भन्दै जनमत पार्टी पनि असन्तुष्ट। अर्को उपशीर्षक रहेको छ, सत्ता गठबन्धनमा भद्रगोल, साझेदार दलहरूका फरक फरक स्वार्थ र रणनीतिका कारण सरकार गठनको 1.5 महिना नबित्दै सत्ता गठबन्धन भित्र किचलो शीर्षकमा आजको नयाँ पत्रिका दैनिकले खबर प्रकाशित गरेको छ। आजको नागरिक दैनिकले पनि सत्ता गठबन्धन सम्बन्धी समाचारलाई प्राथमिकताका साथ प्रकाशित गरेको छ। सत्ता गठबन्धनको भविष्य धर्मको संकेत शीर्षकको समाचार रहेको छ। नेकपा माओवादीले राष्ट्रपतिमा साझा व्यक्तिमा सहमति जुटाउने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय तत्काल नदिने निर्णय गरेपछि सत्ता गठबन्धनको भविष्य धर्ममा परेको छ। माओवादी अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहालले राष्ट्रपतिमा एमालेबाट प्रस्ताव गरिने व्यक्ति भन्दा पनि सबैले स्वीकार गर्न सक्ने र सकेसम्म कांग्रेसले समेत समर्थन गर्न सक्ने व्यक्तिलाई राष्ट्रपतिमा ल्याउन पहल गर्ने तथा गृह मन्त्रालयको सन्दर्भमा सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ प्रकाशन भएपछि मात्रै निर्णय गर्ने भएपछि रासोपा सत्ता बाहिर रहने र समर्थन फिर्ता लिने अवस्था आएमा सत्ता गठबन्धनमा उथल पुथल हुने संकेत देखिएको हो। समर्थन फिर्ता लिएमा सरकारले विश्वासको मत लिनुपर्ने हुन्छ। त्यस्तो बेलामा वर्तमान सरकारको अवस्था के हुने भन्ने प्रश्न उठेको छ। सत्ता गठबन्धनको भविष्य धर्मको संकेत शीर्षकमा आजको नागरिक दैनिकमा खबर प्रकाशित छ। सन्दीपलाई थुन्न माग गर्दै सर्वोच्चमा निवेदन। नयाँ नागरिक दैनिककै खबर हो यो। जबरजस्ती करणीमा आरोपित क्रिकेटर सन्दीप लामिछानेलाई थुनामा राखेर अनुसन्धान गर्न माग गर्दै महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा निवेदन दर्ता गरेको छ। उच्च अदालतले लामिछानेलाई 20 लाख रूपियाँ धरौटीमा छाड्ने आदेश विरूद्ध मंगलबार निवेदन दर्ता भएको हो। उच्च अदालत पाटनबाट पुस 28मा भएको उक्त आदेश तत्काल प्राप्त प्रमाण र मूल्याङ्कनको रूहमा बेरित पूर्ण रहेको हुँदा आदेश बदर गरी मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67(1) को ध्याय ख बमोजिम पूर्वपक्षको निम्ति थुनामा राखी मुद्दाको प्रक्रिया अगाडि बढाउनुपर्ने माग गरिएको छ। गम्भीर वा जघन्य प्रकृतिका कसुरको अनुसन्धान र मुद्दाको पूर्वपक्षका क्रममा तत्काल प्रमाणबाट अभियुक्तले कसुर गरेको देखिएमा हिरासत वा थुनामा राख्ने कानूनी व्यवस्था रहेको छ। सन्दीपलाई थुन्न माग गर्दै सर्वोच्चमा निवेदन शीर्षकमा खबर प्रकाशित छ नागरिक दैनिकमा।
त्यस्तै आजको कान्तिपुर दैनिकले पनि आफ्नो अग्र पृष्ठमा महान्यायाधिवक्ता कार्यालय सर्वोच्चमा सन्दीपलाई थुनामै राख्न माग शीर्षकको समाचार प्रकाशित गरेको छ। आजको राजधानी दैनिकले आफ्नो अग्र पृष्ठमा सन्दीपको निलम्बन फुकुवा शीर्षकमा समाचार प्रकाशित गरेको छ। नेपाल क्रिकेट संघ can board बैठकले नाबालिगका बलात्कार आरोप लागेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका निलम्बित कप्तान सन्दीप लामिछानेमाथि लगाएको निलम्बन फुकुवा गरेको छ। पोखरामा जारी बैठकले सन्दीपमाथि लागेको निलम्बन फुकुवा गरेको स्रोतले बतायो। सन्दीपको निलम्बन फुकुवा एजेण्डामै थियो, पारित पनि भएको छ, क्यान स्रोतले भन्यो। सन्दीपको निलम्बन फुकुवा शीर्षकमा आजको राजधानी दैनिकमा खबर प्रकाशित छ। कार्यक्रम अखबारमा केही बेर विज्ञापन र सन्देश।
सुन त, भोलिको मिटिङको लागि सबैलाई फोन गर्यो?
छैन सर, मेरो मोबाइलमा ब्यालेन्स नै थिएन, अलि पछि गर्छु ल्यान्डलाइनबाट।
लौ हेर, मोबाइलमा ब्यालेन्स छैन भनेर हुन्छ? तिमीलाई थाहा छैन, यस कार्यालयले नेपाल टेलिकमको कर्पोरेट युजर ग्रुप अर्थात सीयूजी सेवा लिएको छ। तिम्रो नम्बरलाई पनि सीयूजीमा सहभागी गराउन।
अनि सर, मेरो त प्रिपेड नम्बर हो नि।
अहिले नेपाल टेलिकमले प्रिपेड र पोस्टपेड दुवै फोनमा सीयूजी सेवा लागू गरिसकेको छ। सीयूजीमा आबद्ध भएपछि हाम्रो कर्मचारीहरूबीच निशुल्क र नेपाल टेलिकमको नेटवर्कमा सस्तो दरमा फोन तथा एसएमएस गर्न र डाटा चलाउन पाइन्छ नि। तिमीलाई थप जानकारी चाहिएमा नेपाल टेलिकमको वेबसाइट www.ntc.net.np मा हेर न।
नेपाल टेलिकम, राष्ट्रको संचार।
अब पत्रपत्रिकामा भएका बाँकी प्रसंग। सबैभन्दा पहिला हामीले आजका विभिन्न राष्ट्रिय दैनिक पत्रपत्रिकाहरूले प्रकाशित गरेका सम्पादकीयलाई छोटकरीमा लिँदैछौ। ठूला अस्पतालमै आईसीयू अभाव नहोस् शीर्षक दिएर आजको कान्तिपुर दैनिकले सम्पादकीय प्रकाशित गरेको छ। गम्भीर बिरामीले पनि उपचार नपाउने गरी मुलुकका ठूला अस्पतालहरूमै सघन उपचार कक्ष आईसीयूमा बेड अभाव हुनुले हाम्रो सार्वजनिक स्वास्थ्य प्रणालीको दुरअवस्थाको एउटा चित्र देखाउँछ। आईसीयूमा बेड खाली नभएकै कारण तत्काल शल्यक्रिया गर्नुपर्ने समस्या लिएर अस्पताल पुगेका बिरामी समेत फर्कनुपर्ने अवस्था छ। एउटा मात्र नभएर सबैजसो सरकारी अस्पतालहरूको हाल यस्तै छ। जनसंख्याको अनुपातमा अस्पतालहरूलाई स्रोत साधनबाट सुसम्पन्न नतुल्याउँदा नागरिकहरूले चौतर्फी मार झेल्नु परेको छ। ठूला अस्पतालमा आईसीयू अभाव नहोस् शीर्षकमा कान्तिपुरले सम्पादकीय प्रकाशित गरेको छ। त्यसैगरी आजको अन्नपूर्ण पोस्ट दैनिकले खर्च गर्न नसक्ने सरकार शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। त्यस्तै आजको गोर्खापत्र दैनिकले दूध बजारको विडम्बना शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। बालकदेखि वृद्धसम्म सबैका निम्ति दूध तथा दूधजन्य पदार्थको महत्व सर्वविदितै छ। दूध बिना बाल बालिका, वृद्ध वृद्धा र बिरामीको जीवन सहज हुँदैन। विडम्बना देशभित्रै उत्पादन र आपूर्ति हुनुपर्ने दूध आपूर्तिको श्रृंखलामा ठूलो अवरोध छ। बढ़ी उत्पादन हुने समयमा समेत बजारमा दूध अभाव छ। दूध बजारको विडम्बना शीर्षकमा आजको गोर्खापत्रले सम्पादकीय प्रकाशित गरेको छ। त्यस्तै नेपाल समाचार पत्रले वैदेशिक सम्बन्ध शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ भने राजधानी दैनिकले मध्यवर्ती इलाका सुरक्षामा ध्यान देऊ शीर्षकमा सम्पादकीय प्रकाशित गरेको छ। अब पत्रपत्रिकामा छुटेका र बाँकी रहेका प्रसंगहरूलाई कार्यक्रम अखबारमा हामी लिँदैछौ। सिंहदरबारमै देखिन्छ प्रशासनिक व्यथिति शीर्षकमा आजको कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ। बितेका 5 वर्षका निजामती कर्मचारी प्रशासनमा देखिएका विकृति र व्यथितिका प्रतिनिधि घटना हुने मुलुक संघीय संरचनामा गएर संघ प्रदेश र स्थानीय तहको निर्वाचन दुई दुई पटक हुँदा पनि स्थायी सरकार भनिने प्रशासनिक क्षेत्रको व्यथिति र अराजकता भने दिन प्रतिदिन चुलिँदै गएको छ। मुलुकलाई प्रशासनिक संघीयतामा लैजान नखोज्नु र प्रदेशको अधिकार संघमा केन्द्रित गर्नुको दुष्परिणाम नै प्रशासनिक संयन्त्रलाई शासकको मनमौजी थलो बनाएको विज्ञहरू बताउँछन्। सिंहदरबारमै देखिन्छ प्रशासनिक व्यथिति शीर्षकमा आजको कान्तिपुर दैनिकले समाचार प्रकाशित गरेको छ।
संचित कोष 90 अर्ब घाटामा, खर्चमा अर्थ कठोर शीर्षकमा आजको कारोबार दैनिकले समाचार प्रकाशित गरेको छ। चालू आर्थिक वर्षमा राजस्व असुलीमा ठूलो गिरावट आएपछि अर्थ मन्त्रालयले खर्चमा कठोर नीति लिएको छ। मन्त्रालयले चालू आर्थिक वर्षमा सरकारको वित्त सन्तुलन कायम राख्न खर्च कटौती र रोक्का गर्ने निर्णय गरेको हो। यो वर्ष राजस्व असुली गत वर्षको जति पनि नपुगेपछि सरकारको वित्त स्थिति असन्तुलनतर्फ गएको छ। राजस्वले चालू खर्च समेत धान्ने अवस्था नआएपछि सरकार कटौतीको निर्णयमा पुग्न बाध्य भएको हो। संचित कोष 90 अर्ब घाटामा, खर्चमा अर्थ कठोर शीर्षकमा कारोबार दैनिकले अग्रपृष्ठमा खबर प्रकाशित गरेको छ। आजको गोर्खापत्र दैनिकले आफ्नो भित्री पृष्ठमा महँगियो आटा र चामल शीर्षकको समाचार प्रकाशित गरेको छ। कार्यक्रम अखबारमा अब हामी यसै समाचारलाई लिँदैछौ। पछिल्लो 4 महिना यता बजारमा चामल, मैदा, आटोको मूल्य अत्याधिक बढेको छ। नेपाल खुद्रा व्यापार संघका अनुसार आटा प्रति केजी 25 रूपियाँ र मैदा प्रति केजी 20 रूपियाँ बढेको छ। त्यस यता चामल पनि प्रति केजी 10 रूपियाँदेखि 18 रूपियाँसम्म बढेको छ। महँगियो आटा र चामल शीर्षकमा आजको गोर्खापत्र दैनिकले खबर प्रकाशित गरेको छ। अन्तर्बैंक एटीएममा लाग्ने शुल्क घटो शीर्षकमा आजको कारोबारले खबर छापेको छ। नेपाल राष्ट्र बैंकले अन्तर्बैंक एटीएम प्रयोग गर्दा लाग्ने शुल्क घटाएको छ। केन्द्रीय बैंकले भुक्तानी प्रणाली सम्बन्धी एकीकृत निर्देशन 2079 जारी गर्दै अन्तर्बैंक एटीएम प्रयोग गर्दा लाग्ने शुल्क घटाएको हो। अन्तर्बैंक एटीएममा लाग्ने शुल्क घटो शीर्षकमा कारोबार दैनिकले खबर प्रकाशित गरेको छ। आजको नयाँ पत्रिका दैनिकले आफ्नो भित्री पृष्ठमा 27 लाखको डिजल चोरी, निगमले पत्तै पाएन, ट्याङ्कर हराएको 4 दिनसम्म आयल निगमले थाहै पाएन, प्रहरीले पक्राउ गरौं शीर्षकको समाचार रहेको छ। 2 वर्षपछि इन्धन चोरीको घटना पुनः दोहोरिएको छ। नेपाल आयल निगम लिमिटेडको अम्लेगंज 12 स्थित मधेस प्रादेशिक कार्यालयबाट विराटनगर स्थित 1 नम्बर प्रादेशिक कार्यालयका लागि चलान भएको एउटा ट्याङ्करबाट 27,52,000 रूपियाँ मूल्य बराबरको 16,000 लिटर डिजेल चोरी भएको छ। 27.5 लाखको डिजल चोरी, निगमले पत्तै पाएन शीर्षकमा आजको नयाँ पत्रिकामा खबर प्रकाशित छ। पत्र पत्रिकाहरूमा प्रकाशित भएका समाचारहरूसँगै कार्यक्रम अखबारको निर्धारित समय सकिसकेको छ। प्रविधिमा साथ दिनुहुने शंकर भण्डारीलाई धन्यवाद। यसपछि कार्यक्रम अन्तरसंवाद सुन्न सक्नुहुनेछ। हवस् त नमस्कार।